मेरो कन्सर्न के हो भने त्यहाँ एकजना युवती छिन्, अनि त्यसपछि यी धरती माताजीले ती युवतीलाई र्याखऱ्याक्ती पारेकी छिन्। युवतीभित्र फेरि बोक्सी बोलेको रे, झ्याम झ्याम थप्पड लगाएकी छिन्, कुटेकी छिन् धरती माताले। अनि उनीभित्रको फेरि त्यो बोक्सी बोलेको रे, रुँदै कराउँदै अट्टहास गर्दै कोको हुलो गर्दै ती युवतीभित्रको बोक्सी रे। फेरि हेर्नुहोस् है, एकजना युवती छिन्, उनको जिउमा उनीभित्र बोक्सी चढेछ अरे। अनि 21औं शताब्दीमा पनि हामी बोक्सी प्रथाको कुरा गरिरहेका छौँ। मान्छेलाई यातना दिइएको छ, दिशा खुवाइएको छ। मधेसमा तपाईँ तराईमा गएर हेर्नुहोस्, डायन भनेर पानी काडिएको छ, यातना दिइएको छ, कतिको त ज्यानै जान्छ। एक दिन म जाँदै थिएँ, आजभन्दा 10 दिन अगाडि, चुच्चेपाटी भन्दा अगाडि, पासाङ ल्याम्बु शेर्पाको शालिगभन्दा अगाडि मेरो यो खुट्टामा साङ्घातिक हमला भयो, जिउमा चोटपटक लागेको छ र त्यो साङ्घातिक हमलाले बाल बालमा बचेँ। संयोगले भाग्यले यो देशको निम्ति, जनताको निम्ति ठगी खाएका पनि छन्। अर्जुन छेत्री जस्तो फजुलमा भविष्यवाणी गरेर मान्छेलाई आतङ्कित पार्ने, त्राइमाम पार्ने, चर्को चर्को फी असुल गरेर अहिलेसम्म करोडौँ रुपियाँ कमाउने मान्छेको पनि तपाईँले अहिले हालत देखिहाल्नु भएको छ। त्यस कारणले गर्दाखेरि असल ज्योतिषीहरू हो, म मान्छु केही मान्छेहरूसँग त्यो खालको सुपर नेचुरल पावर हुनसक्छ। जी फलाना मितिमा 21 19 जेठ 19 देखि 29 गतेसम्म भूकम्प आएन भने मलाई लगेर थुन्नु, म यो देशै छोड्छु भनेर ठुल्ठुलो डाँकोमा छाती पिटी पिटी घोषणा गरेको अर्जुन छेत्री अहिले 7 सिँढीबाट खत्रक्कै लडे जस्तो छ, उनको नौनारी फत्रक्कै गलेको छ, अनि त्यसपछि ओठ तालु खङरङै सुकेको छ। त्यस कारणले गर्दाखेरि फेरि पनि म भन्न चाहन्छु, अर्जुन छेत्रीको नयाँ फन्डालाई फेरि के तपाईँ विश्वास गर्नुहुन्छ?
नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल र लेकसाइड टिभी नेपालबाट हामीलाई एकैसाथ हामी तपाईँको माझमा विभिन्न भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज फेरि तपाईँले अत्यधिक मन पराउनु भएका हुनै व्यक्तित्व, प्रखर वक्ता, PhD scholar हुनुहुन्छ। त्यति मात्र होइन, नेकपा नेता पनि हो उहाँ पुण्य गौतमजी आज हामीसँग पछिल्लो समसामयिक घटनामा आधारित रहेर कुराकानीका लागि हामी उहाँसँग छौँ। आउनुहोस्, स्वागतसँगै अगाडि बढौँ। पुण्य सर, स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
सन्चै राम्रै हुनुहुन्छ होला?
ठिकै छु।
दिनचर्या कसरी बिताइरहनु भएको छ पछिल्लो समयको कुरा गर्दा?
यस्तै यस्तै छ, समसामयिक विषयमा कुराकानी गर्छु तपाईँहरू जस्तै मिडियाका साथीभाइहरूसँग। PhD scholar हुनुको नाताले रिसर्चका कामहरू पनि अगाडि बढिरहेको छ, राजनीतिमा खटिरहेको छु, यही नै हो।
पछिल्लो समयमा ज्योतिष माताहरूको बिगबिगी नै छ। च्याउ उम्रे जसरी धेरै माता तथा माता पिता भनौँ अथवा बाबाहरू यस्ताहरू देखिराखेको छ। कतिपय राम्रै पनि पढेर अध्ययन गरेर अथवा आधिकारिक भन्ने गरिन्छ होइन, त्यसरी कोही चाहिँ यत्तिकै फेक पनि छन् भन्ने चलन छ। त्यसलाई तपाईँले कसरी लिनुभएको छ सबैभन्दा पहिला?
अब अहिले समाजमा यत्र तत्र सर्वत्र तपाईँले जताततै ज्योतिषीहरूको साइनबोर्ड देख्नुहुन्छ, माताहरूको बिगबिगी छ, यहाँले भने जस्तै बाबाहरू पनि पाइला पाइलामा फेला पार्नुहुन्छ। यस्तो लाग्छ कि तपाईँ कहिलेकाहीँ यो पशुपतिनाथ छेउछाउमा हिँड्नुभयो भने ठोकिनी 4जना मध्ये प्रत्येक 2जना ज्योतिषी हुन सक्ने सम्भावना छ। अनि त्यसपछि माताहरू पनि नाना नौरङका छन्, बाबाहरूको कुरै छोड्यौँ, कहिले अब अघोरी बाबा भन्दै कोही प्रकट हुनुहुन्छ मिडियामा, कोही माता सविता माता धरती माता भनेर प्रकट भइरहनु भएको छ। उहाँहरूको महिमा अपरम्पार, हजार जिब्रा भएका शेषनागले पनि उहाँहरूको यो लीलाको वर्णन गर्न सक्दैनन्। त्रिकालदर्शी पल्टिएर 3 त्रिलोक 14 भुवनको सबै रहस्य भेदन गर्ने टाइपको व्यक्तित्वको रूपमा आफूलाई मिडियामा उहाँहरूले प्रोजेक्ट गरिरहनु भएको छ। यस्तोसम्म हुन्छ कि 52 ठक्कर 53 गुस्सा खाएर हारेर थाकेर निराश भएका क्लान्त भएका मान्छेहरू उहाँहरूका लाइन लागेर जान्छन् आफ्नो अभागी पुरपुरो अब कसरी यहाँ भाग्योदय होला भन्ने खोजमा उहाँहरू दौडिँदै जानुहुन्छ। अनि त्यसपछि जो मान्छे बेवकुफ बनेर ठगिनी लाइनमा गएको छ तिनलाई त ठग्नु अब यस्ता धन्दा सेठहरू सटर चलाउनेहरूको कर्तव्य नै हो। फेरि म तपाईँलाई के भन्न चाहन्छु भने शास्त्र छिचोलेर विज्ञान सम्मत ढङ्गले अब फलित गणितीय विद्या भन्छ नि त ज्योतिषलाई, भृगु संहिता पढेर अथवा पराशर संहिता पढेर मुहूर्त चिन्तामणि पढेर ज्योतिष शास्त्रको राम्रो वैज्ञानिक अध्ययन गरेर आउने मान्छे, शास्त्रीय अध्ययन गरेर आउने मान्छेलाई हामी अन्यथा भन्दैनौँ, किनभने नासाले पनि यसलाई अथेन्टिसिटी दिएको छ, तपाईँलाई थाहा छ। अनि त्यसपछि झलनाथ खनालज्यू र नारायणमान बिजुक्छे लगायत भेटरान कम्युनिस्ट नेताहरूले पनि के भन्नुभएको छ भने यो त एउटा साइन्स रहेछ, त्यसकारण यसको विषयमा ज्योतिष परिषदको सम्मेलनमै आएर नारायणमान बिजुक्छेजी जस्तो एउटा पुरानो भेटरान कम्युनिस्ट नेताले स्पष्ट रूपमा क्याटेगोरिकली भनिसक्नु भएको छ, यसको विषयमा अध्ययन गर्नुपर्छ, यो एउटा साइन्स रहेछ भनेर भन्नुभएको छ। त्यसै गरी झलनाथ खनालज्यूले पनि आफ्नो स्पष्ट मान्यता राख्नु भएको छ। यसको बारेमा ज्योतिष शास्त्रको विषयमा हामीले गहिरो अध्ययन अन्वेषण गर्नु जरुरी छ भनिसकेपछि वास्तवमै यो एउटा साइन्स हो, तर खोटा सिक्काले असल सिक्का विस्थापन गर्छ भन्ने ग्रेसमको एउटा थ्योरी छ। हो, ग्रेसमको थ्योरीका खोटा सिक्का जस्तै ज्योतिषीहरू, माताहरू रङ्गी चङ्गी खालका मिजाज भएका, अनेक खालको फन्डा गर्न सक्ने, पब्लिसिटी स्टन्ट गर्न माहिर बाबाहरू जटा पालेका छन्, माताहरू त्यस्तै गरी हाउभाउ कटाक्ष देखाएका छन्, ज्योतिषीको नाउँमा आएका मान्छेहरू पनि विभिन्न खालका छन्। यस ढङ्गको अहिले धन्दाहरू चलिरहेको छ। मलाई जहाँसम्म लाग्छ शास्त्र विपरीत एकदम ब्रह्म ज्ञानी बनेर दिव्य ज्ञान प्राप्त गरेको, कुनै बोधिसत्व प्राप्त गरेको, एकदम नास्त्रेदमसकै पुनर्जन्म जस्तो गरी भविष्यवाणी गरिदिने, बाबा बेङ्गा जस्तो आफूलाई एकदम माताजी ठानिदिने, अनि त्यसपछि अलौकिक दिव्य शक्ति चेतना मसँग छ है भनेर मिडियामा आएर प्रचार गर्ने, अनि त्यसपछि झुटको खेती गर्ने, यो शास्त्रलाई वास्तवमै कतिपयले माताहरू, माताका नाउँमा आएका मानिसहरूले अथवा बाबा भनेर आएकाहरू, अनि त्यसपछि ज्योतिषीको नाउँमा आएका धेरै मान्छेहरूले आफ्नो सटरलाई, यो आफ्नो पेसाको धन्दाको सटरलाई मागी खाने भाँडो बनाएको मैले देखेको छु। ठगी खाएका पनि छन्। अर्जुन छेत्री जस्तो फजुलमा भविष्यवाणी गरेर मान्छेलाई आतङ्कित पार्ने, त्राइमाम पार्ने, चर्को चर्को फी असुल गरेर अहिलेसम्म करोडौँ रुपियाँ कमाउने मान्छेको पनि तपाईँले अहिले हालत देखिहाल्नु भएको छ। त्यस कारणले गर्दाखेरि असल ज्योतिषीहरू हो, म मान्छु केही मान्छेहरूसँग त्यो खालको सुपर नेचुरल पावर हुनसक्छ, जस्तो तपाईँले देखिहाल्नुभयो बालक आदित्य जो कहिल्यै स्कुल गएनन् र उनले कहिल्यै कुनै शिक्षा, औपचारिक शिक्षा हासिल गरेका छैनन्, तर एकजना पत्रकार गएर आजभन्दा 3 वर्ष अगाडि नयाँ पत्रिकाको निम्ति उहाँ जानुभएको थियो, उहाँले लेखेर दिनुभयो। अनि त्यत्तिकै उहाँलाई गुगल बोय भनेको होइन नि, उहाँलाई के सोधियो भने त्यतिखेर अहिले त भ्लादिमिर जेलेन्स्की छन् युक्रेनको राष्ट्रपति, युक्रेनको राष्ट्रपति को हुन् भनेर लेखेर दिँदाखेरि ती बालक आदित्यले त्यतिखेर पेट्रो पेरिसिनको भन्ने ठिक उत्तर दिएका थिए। यस्ता खालका अद्भुत प्रतिभाहरू पनि कोरियन भाषामा बोल्न सक्ने, चाइनिज भाषामा लेख्न सक्ने, अनि त्यसपछि अनेक विधामा पारङ्गत भए जस्तो शास्त्रीय ज्ञान प्राप्त गरेर आए जस्तो अनौठो विज्ञानलाई नै चुनौती दिए जस्तो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि बालक आदित्यको अद्भुत शक्तिको विषयमा वर्णन गर्नुभएको थियो। तर बालक आदित्यले के आफ्नो विद्याको दुरुपयोग गर्नुभएको छ? बिल्कुल छैन। उहाँले त बाल ज्ञानी भनेर उहाँलाई दुनियाँले चिन्छ। उहाँले त अझसम्म मलाई त्यस्तो गरेको कुनै जानकारी नै छैन। उहाँमा भएको अद्भुत विद्या, अद्भुत क्षमताको परख गर्नुपर्छ, यस्तो प्रतिभालाई सम्मान गर्नुपर्छ भनेर हाम्रा नेताहरूले पनि भनिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि त्यस्ता लाखमा एक दुईजना, करोडमा एक दुईजना दुर्लभ प्रतिभाहरू बाहेक अरू त हेर्नुहोस् धेरैजसो। अनि केही ज्योतिषशास्त्र साँच्चै पढेर इमान्दारीपूर्वक अगाडि बढेका मान्छेहरूले पैसा कमाउने धन्दा गरेका छैनन्, उनीहरूले यसलाई ठगी खाने भाँडो बनाएका छैनन्। तर यहाँ पाइला पाइलामा अत्यन्तै रङ्गीन कुरा गरेर हिँड्नेहरूले यो शास्त्रलाई बदनाम गरेको तपाईँले देखिरहनु भएको छ।
ठिक छ, यो त देखिराखेको समाजको कुरा भयो, जे भइराखेको छ त्यो तपाईँले वर्णन गर्नुभयो। अर्जुन छेत्रीको नाम लिनुभयो, उहाँले भूकम्प यो समयमा यो यो ठाउँमा जान्छ भनेर जुन जनमानसमा एक खालको डर, भयावह स्थितिकै सिर्जना भयो त्यहाँ भन्ने भने मान्छे डराए, भूकम्प जान्छ अरे ठुलै रेक्टरको भन्ने, त्यो पछि फेक हुन पुग्यो, गएन पनि, प्रहरी नियन्त्रणमा उहाँ हुनुभयो, के के भयो त्यो प्रहरी प्रशासनभित्रको कुरा छुट्टा कुरा भयो। उहाँले चेत पनि पाउनुभयो होला, उहाँले कति पढ्नुभयो कति पढ्नु भएको छैन, कति झुटो थियो भन्ने कुरा दर्शकहरूले पनि जानकारी पाइसक्नुभयो। त्यस सँगसँगै भद्रकालीमा धरती माताको नामले परिचित विष्णु कुँवरले एउटी युवतीमाथि प्रहरीकै प्रशासनकै अगाडि कुटपिट गरेको भिडियो बाहिरिसके पछाडि फेरि उहाँलाई पनि नियन्त्रणमा लियो। धरती माताको विषयमा तपाईँको बुझाइ के हो?
अब अर्जुनको त त्यो नकाब उत्रिसकेको छ। बिचरा 57 साल असोज 24 गते जन्मिएको मान्छे अहिले 20 वर्ष पनि पुगेको छैन। ओहो हो, मैले यति वर्ष अध्ययन गरेँ उति वर्ष अध्ययन गरेँ भनेर आफ्नो आयु उमेरै ढाँटेको, शिक्षा अब +2 नगरेको मान्छेले मैले यति पढेँ उति पढेँ भनेर फुर्ती फार्ती लगाएको। अनि त्यसपछि फलाना मितिमा 21 19 जेठ 19देखि 29 गतेसम्म भूकम्प आएन भने मलाई लगेर थुन्नु, म यो देशै छोड्छु भनेर ठुल्ठुलो डाँकोमा छाती पिटी पिटी घोषणा गरेको अर्जुन छेत्री अहिले 7 सिँढीबाट खत्रक्कै लडे जस्तो छ, उनको नौनारी फत्रक्कै गलेको छ, अनि त्यसपछि ओठ तालु खङरङै सुकेको छ। त्यसकारणले गर्दाखेरि फेरि पनि म भन्न चाहन्छु, अर्जुन छेत्रीको नयाँ फन्डालाई फेरि के तपाईँ विश्वास गर्नुहुन्छ आदरणीय दर्शकवृन्दहरू? अब कसैले पनि अर्जुन छेत्री भन्ने मान्छेको विषयमा एकचोटि ठन्डा दिमागले सोचेर त्यस खालका ठगी धन्दा गर्ने मान्छे कहाँ जानु हुँदैन भनेर सोचिसक्नु भएको छ भन्ने मैले पुरा विश्वास र भरोसा गरेको छु।
त्यो अर्जुन छेत्रीको कुरा भयो।
जहाँसम्म त्यो अर्जुन छेत्रीको कुरा हो, यो च्याप्टरै क्लोज। अब जहाँसम्म धरती माताजीको कुरा छ, मैले पनि त्यो भिडियो हेरेँ। एकजना युवती छिन्, उनको जिउमा उनीभित्र बोक्सी चढेछ अरे। अनि 21औं शताब्दीमा पनि हामी बोक्सी प्रथाको कुरा गरिरहेका छौँ। मान्छेलाई यातना दिइएको छ, दिशा खुवाइएको छ। मधेसमा तपाईँ तराईमा गएर हेर्नुहोस्, डायन भनेर पानी काडिएको छ, यातना दिइएको छ, कतिको त ज्यानै जान्छ। त्यस ढङ्गले एकदम 21औं शताब्दीमा पनि रूढिवादी कुरा गर्ने, हस्पिटल नजाने, उपचार नगर्ने अनि तथाकथित बोक्सी प्रथामा विश्वास गर्ने, कालो जादु टुना मुना आदि इत्यादिमा विश्वास गर्ने, तामसिक शक्तिमा भरोसा गर्ने, तन्त्र मन्त्र आदि इत्यादिको रफू चक्करमा बसेर आफ्नो रोगको उपचारै नगर्ने यस खालका मान्छेहरू पनि रहेछन् भन्ने कुरोको प्रमाण त्यहाँ भद्रकालीमा देखियो। पुलिसहरू पनि टन्नै छन्, अनि त्यसपछि दर्शकहरू लाइन लागेका छन्। अनि
पुलिसहरू त त्यो भिडभाड नियन्त्रणको लागि भन्ने कुरा आएछ,
ठिकै छ, तर भिडभाड नियन्त्रण हो कि के हो, हामीले त भिडियोमा हेरेको देख्यौँ। कोही बात छैन, अब उहाँहरूको ड्युटी के थियो उहाँहरूले नै बताउने कुरा हो। I may be wrong, हुनसक्छ, तर मेरो कन्सर्न के हो भने त्यहाँ एकजना युवती छिन्, अनि त्यसपछि यी धरती माताजीले ती युवतीलाई र्याखऱ्याक्ती पारेकी छिन्। युवतीभित्र फेरि बोक्सी बोलेको रे, झ्याम झ्याम थप्पड लगाएकी छिन्, कुटेकी छिन् धरती माताले। अनि उनीभित्रको फेरि त्यो बोक्सी बोलेको रे, रुँदै कराउँदै अट्टहास गर्दै कोको हुलो गर्दै ती युवतीभित्रको बोक्सी रे फेरि हेर्नुहोस् है। अब त्यो युवती कोलाहल गर्न थाल्छिन्, म छोड्छु, म जान्छु, मलाई केही नगर्नु भनेकी छिन्। अनि धरती माताले ड्यामकी ड्याम पिटेकी छिन्। यस्तो दृश्य पनि हामीले देख्यौँ।
तर अरू पनि कामी राखेका थिए देउता चढेर अथवा के कारणले
अब खै के हो, मलाई यो कुरा त्यति धेरै थाहा छैन। तपाईँलाई यति कुरा भन्न चाहन्छु कि वास्तवमै भन्ने हो भने त्यस ढङ्गले जसरी त्यहाँ गतिविधि भयो, अब कोही कामेका छन्, कोही के छ के छ, अब अनेक खालका हल्लाहरू छन्। अब यो काम्नी पनि एउटा प्र्याक्टिस हो कि अब धेरै कुरा मलाई थाहा छैन। 21औं शताब्दीमा म विज्ञानलाई विश्वास गर्छु, शास्त्रलाई विश्वास गर्छु, मैले अघि नै तपाईँलाई भनिसकेँ। त्यस कारणले गर्दाखेरि त्यो गतिविधि भइसकेपछि त्यसको भिडियो भाइरल भयो, अनि त्यसपछि उहाँलाई नियन्त्रणमा लिइएछ। धरती माता ज्यूप्रति मेरो कुनै विद्वेष छैन, कुनै नराम्रो भावना छैन। उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छु, उहाँको जिन्दगी सफल होस्, उहाँको आफ्नो जीवन सुखमय रहोस् र उहाँले देश र जनताको निम्ति केही गर्न सक्नुहोस् र समाजको निम्ति पनि विज्ञान सम्मत ढङ्गले केही कन्ट्रिब्युसन गर्ने कुरा सोच्नुहोस्। रूढिवादी ढङ्गले, परम्परागत ढङ्गले एकदमै तामसिक तरिकाले सोच्नु भएन। मेरो भनाइ यही नै हो।
यो भनिरहँदाखेरि धरती माताको के कुरा चाहिँ खास गलत?
होइन, अब हेर्नु न, भद्रकाली मन्दिर पटाङ्गिनीमा सबै मान्छे बसेका छन्, काठमाडौँको मुटु भद्रकालीमा। अनि त्यसपछि मिडिया छ, उहाँले फुलमाला धारण गरेर माताजी बनेर फेरि पोसाक पनि त्यस्तै छ। अनि उहाँले जे जे गर्नुभयो नि, के त्यो कुरा 21औं शताब्दी सुहाउँदो छ त?
एउटा युवतीमाथि हातपात गर्नु, चोटै लाग्ने गरी पिट्नु, त्यो लुच्नु चाहिँ गलत हो भन्ने।
अब ती युवतीको प्रतिक्रिया के छ हामीलाई हेर्नुहोस्। यो के छ भने जसमाथि त्यो बोक्सी झार्नको लागि, बोक्सी निकाल्नको लागि भनेर झ्याम झ्यामी दिइएको छ थप्पड, तिनको चाहिँ प्रतिक्रिया के छ त? त्यो तपाईँका मिडियाका साथीहरूले, तपाईँहरू जस्तो मिडियाका साथीहरूले बाहिर ल्याउनु पर्यो। मैले कतिसम्म सुनेको छु भने अब यहाँ नाना नौरङका बाबा माताहरू छन्, के गर्छन् रे भने मलाई केही ज्योतिषीहरूले भनेको कुरा म तपाईँलाई सुनाउन चाहन्छु।
अनि त्यसपछि अब माताहरूकहाँ तपाईँ जस्तो जानुभयो, ल माताजी मेरो भाग्य हेरिदिनु पर्यो भनेर साष्टाङ्ग दण्डवत गर्दै हात जोडेर जब तपाईँ दुःख पुकारा गर्नुहुन्छ, माताजीले तपाईँलाई हेर्नुहुन्छ, उहाँको दिव्य दृष्टिले तपाईँमाथि पर्छ अनि उहाँले भनिदिनुहुन्छ तपाईँ भोलि आउनुहोस् अनि तपाईँको जन्ममिति र जन्म समय टिपाइदिनुहोस् भनेर उहाँले भन्नुहुन्छ। अब भोलिपल्ट महँगो फीमा तपाईँलाई त्यहाँ सेवा दिइन्छ। अनि त्यसपछि उहाँको कन्ट्याक्टका ज्योतिष हुन्छन्, ज्योतिषीहरू। अनि त्यसपछि उहाँले सके आफै गएर नभए फोनबाट ल यस्तो यस्तो मान्छेको एकचोटि भाग्य हेरिदिनु पर्यो ज्योतिषीज्यू भनेर भनिदिने। अनि उहाँ कम्प्युटरमा रेडिमेड कुण्डली हुन्छ, त्यो हेरेर 10 मिनटपछि त्यो मान्छेको त यस्तो यस्तो रहेछ भनेर ज्योतिषीले भनिदिइसकेपछि अब जब तपाईँ भोलिपल्ट जानुभयो नि, अनि देखिन्छ त्यहाँ चमत्कार, अब यहाँ ओठ फुट्यो, अब यहाँ अनिष्ट हुन्छ, अनि मेरो आँखा फरफरायो, अनि यहाँ अब यो राजनीतिक रूपमा उलटपुलट हुन्छ भन्ने यहाँ अनेक थरी माता, नामै भनिदिउँ माता सविता सरु लगायतका माताहरूको कुनै कमी छैन, करोडपति भइसकेका छन्, देश विदेश गएका छन्। यस खालका माताहरूको तपाईँले विभिन्न क्रियाकलाप पनि देखिरहनु भएको छ। अब त्यसपछिको दृश्य हेर्नुहोस्। अनि म अहिले त हेर्नुहोस् राजनीतिक वक्तव्यबाजी गर्छन् भने ज्योतिषी र माताहरूको अरू काम धन्दै छैन, मिल्दै मिल्दैन, चुनाव हुँदैन यो मितिमा भनिदिन्छन्, आखिर चुनाव भएरै छाड्छ। खैर यो एउटा प्रसङ्ग हो। अनि तपाईँ भोलिपल्ट जानुहुन्छ अनि कामेर मयुरको पाक लगाएर अनेक नाना नौरङ फन्डा गरेर ज्योतिषीले जे भनेको त्यही कुरो तपाईँलाई प्रायः सुनाइदिन्छन्। अरूले लिफापत्ती कस्मेटिक ढङ्गले मेकअप सेकअप डेन्टिङ पेन्टिङ गर्न त सिपालु हुन्छन्। अनि तपाईँलाई के प्रभाव पर्छ भने वाह माताजी वाह तपाईँ हो क्या भन्ने तपाईँलाई हुन्छ, किनभने अलिकति केही न केही कुरा त विज्ञानसम्मत ढङ्गले इन्टरप्रिटेसन गरेका हुन्छन् ज्योतिषी, अलिकति जान्ने छन् भने, अथवा कहिलेकाहीँ अँध्यारोमा हानेको 50वटा कुरा भनिएको हुन्छ, 10वटा 20वटा त नर्मल मान्छेले पनि मिलाइदिन्छ नि त। हो त्यसरी। अनि त्यसपछि माताजीले तपाईँलाई भनिदिनुहुन्छ अनि अलिकति असुरक्षा र डर पनि पैदा गरिदिनुहुन्छ।
ठिक छ,
अनि उहाँले के भन्नुहुन्छ भने फलाना गर्नु पर्यो, तिलाना गर्नु पर्यो, ढिस्काना गर्नु पर्यो, रत्न लानु पर्यो, यो गर्नु पर्यो भन्ने बित्तिकै अब त्यसपछि उहाँको सबै कामहरू धन्दाहरू चल्ने गर्छ। यस प्रकारले म के भन्न चाहन्छु भने जबसम्म हामी 21औं शताब्दीमा पनि रूढिवादी कुरा गरिरहेका हुन्छौँ, त्यसलाई पछ्याइरहेका हुन्छौँ, कसैलाई हामीले पिसी सरकारले जादुको छडी घुमाए जस्तै चमत्कार गर्छ भन्ठान्छौँ भने हामी आफैले आफैलाई वास्तवमै धोका दिइरहेका हुन्छौँ, ठगिरहेका हुन्छौँ। बी केयरफुल, म यही भन्न चाहन्छु। हो, कोही कोही लाखौँ लाख बाबाहरूमा एक दुईजना योगी नरहरिनाथ जस्ता अष्टसिद्धि प्राप्त हुन सक्छन्, कोही कोही बालगुरु षडानन्द जस्तो विशेष खुबीका हुन सक्छन्, कोही कोही अब तपाईँले देखिहाल्नुभयो अब शिवपुरी बाबा, तैलुङ बाबा जस्तो एउटा अलौकिक शक्तिका मान्छे पनि हुन सक्छन्। तर त्यो अपवाद हो, अपवाद हो, सुपर नेचुरल पावर भएका केही मान्छे पनि हुन सक्छन्।
सबै एकनाथ ओके, ठिक छ। यो मातापिता तथा बाबा ज्योतिषहरू अहिले जो जो भाइरल छन् मिडियामा, कोही सप्रमाण प्रमाणसहित गर्ने पढेर अध्ययन गरेका, कोही चाहिँ यत्तिकै फेक के हुन्छ व्यापारै गरौँ बिजनेसै चढाउँ भन्ने हिसाबले विभिन्न मिडियाहरूले भाइरल बनाइदिएका ज्योतिष तथा माताहरूको कुरा भयो। तपाईँको आफ्नो बुझाइ हाम्रो दर्शकहरूको माझमा हो। तपाईँको व्यक्तिगत कुरा, तपाईँमाथि हातपात भयो, आक्रमण भयो भन्ने कुरा पनि मिडियामा आएको थियो, यो के हो खासमा?
पक्कै पनि हो, मिडियामा आएको छ, त्यो घटनाको विषयमा अहिले छानबिन भइरहेको छ। तपाईँलाई यति कुरा निवेदन गरौँ कि केही होइन, केही समय अगाडि मैले विदेशी दलाली गर्ने र भ्रष्टाचार गर्ने तर बाहिर साधु बिराला जस्तो ज्ञानी ध्यानी पल्टिएर पाखण्डी तरिकाले अगाडि बढिरहेका केही विदेशीहरूको चुत्था दलाल र भ्रष्टाचारीहरूको सप्रमाण मैले फेरिस्त प्रस्तुत गरेको थिएँ।
तपाईँमाथि के भएको थियो?
खास गरी नेपाली काङ्ग्रेसका नेता गगन थापा र विश्वप्रकाशले गरेको भ्रष्टाचार र विदेशी दलाली, उनीहरू कुन कुन संदिग्ध देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्ति केन्द्रसँग संलग्न छन् र उनीहरूले के के गरे भन्ने विषयमा र खास गरी अहिले तथाकथित नागरिक आन्दोलन चलाएर विवादमा तानिएका सुरेन्द्र भण्डारी जो विदेशी शक्ति केन्द्रको सिता खाएर हिजो सीके राउतलाई पनि बोकेर हिँडेका, अहिले फेरि भारतीय खुफिया संस्था रसँग सम्बन्धित मान्छेहरूसँग फोटो सेसन गरेर त्यो फोटोहरू भाइरल भएर चर्चामा आएका ज्ञानेन्द्र साई, त्यसपछि एन्टी कम्युनिस्ट ग्लोबल फेडरेसन अर्थात् विश्व कम्युनिस्ट विरोधी मञ्चमा बसेर अनि त्यसपछि एनसेल काण्डका अभियुक्तहरूको पक्षमा, सुडान घोटालाको अभियुक्तहरूको पक्षमा मुद्दा लडेका मान्छेहरूको वकिल बनेर जिन्दगीभरि कालो कोट लगाएर कालै धन्दा गरेका बालकृष्ण न्यौपाने, दुई चारवटा राष्ट्रवादी स्टन्ट यिनीहरूले गरे होलान्, भ्याए होलान्, तर यिनीहरूको गगन थापा, विश्वप्रकाश, बालकृष्ण न्यौपाने लगायत यिनीहरूको नेक्सस जोडिएको छ। यिनीहरूको र गगन थापा, विश्वप्रकाश, ज्ञानेन्द्र साई, बालकृष्ण न्यौपाने अनि त्यसपछि सुरेन्द्र भण्डारीको बिचमा सालनाल जोडिएको छ र यिनीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रद्वारा परिचालित छन् भनेर मैले सप्रमाण पेश गरिसकेपछि उनीहरू लजिकमा आउन सकेनन्। मैले भनेको थिएँ तर्क गरौँ, तर्कद्वारा हामी आफ्ना मान्यताहरूलाई स्पष्ट रूपमा राखौँ भनेको थिएँ, तर उहाँहरू आउनु भएन। त्यस कारणले गर्दाखेरि मैले वैचारिक प्रतिवाद उहाँहरूले गर्न नसकिसकेपछि एक दिन म जाँदै थिएँ, आजभन्दा 10 दिन अगाडि, चुच्चे पार्टीभन्दा अगाडि, पासाङ ल्याम्बु शेर्पाको शालिगभन्दा अगाडि मेरो यो खुट्टामा साङ्घातिक हमला भयो, जिउमा चोटपटक लागेको छ र त्यो साङ्घातिक हमलाले बाल बालमा बचेँ। संयोगले भाग्यले यो देशको निम्ति जनताको निम्ति मैले धेरै काम
भनेर तपाईँमाथि आक्रमण भयो।
होइन। उनीहरूले भनेको कुरा के भने तैँले गगन थापा, पहिला उनीहरूले मलाई प्रशंसा गरे, नमस्कार गरे, तपाईँ PhD scholar पुण्य गौतम होइन, तपाईँ त मदन भण्डारी जस्तो धारा प्रवाह भाषण गर्न सक्ने मान्छे हो, गगनभन्दा पनि खतरा बोल्नुहुन्छ सकेको छु। र मलाई जहाँसम्म लाग्छ त्यो भिडियो तपाईँहरूले हेरिसक्नु भएको छ। म माथि साङ्घातिक हमला भयो, बाल बाल बचियो। यो देश र जनताको निम्ति मैले धेरै काम गर्न बाँकी छ। सायद नियतिलाई यही कुरा मन्जुर थियो, यही नै हो। यस विषयमा हामी फेरि पनि कुराकानी गरौँला।
हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँको यो मिडिया, तपाईँको मिडियाप्रति पनि हार्दिक आभारी छु। तपाईँहरूको पनि दिन दुगुना रात चौगुनाको दरले प्रगति होस्। र फेरि पनि म भन्न चाहन्छु, हामी राष्ट्र र जनताप्रति वफादार भएर अगाडि बढ्नुपर्छ। तपाईँको यो राष्ट्रवादी मिडियालाई पनि मैले धन्यवाद दिन्छु। आदरणीय दर्शकवृन्दहरूप्रति आभारी छु। हस्त, धेरै धेरै धन्यवाद। नमस्कार।